You are watching English Hub with Sangita, your trusted companion for English literature, summaries and smart exam solutions. In today's video, we are diving deep into a meaningful piece that will not only help you score better, but also think deeper. Let's begin our journey through words, ideas and imagination. Alexandra York is a writer from New York who writes about art, culture and human values. Alexandra York न्युयोर्ककी एक प्रतिष्ठित लेखिका हुन् जसले कला, संस्कृति अनि मानवीय मूल्य र मान्यताबारे लेख्ने गर्छिन्। In this essay, she talks about how Ayn Rand's novel, The Fountainhead, has a strong and lasting effect on people, especially in the fields of art and personal life. उनको यो एसेमा उनले आयन ऱ्यान्डको नोभेल the fountain हेडले मानिसहरूमा स्पेसली कला र व्यक्तिगत जीवनमा कसरी गहिरो र दीर्घकालीन प्रभाव पार्छ भन्ने कुरालाई डिटेलमा एक्सप्लेन गरेकी छन्। At the beginning of the essay, York explains the main character of the novel, Howard Roark, an architect. Roark is a man who never gives up his own ideas. He works hard, follows his own dreams, and does not change his thoughts just to please others. He is a symbol of independent thinking and true creativity. एसेको स्टार्टिङमा योर्कले नोभेलका मुख्य पात्र हवर्ड रोर्कको परिचय गराउँछिन्। रोर्क एक प्रतिभाशाली आर्किटेक्ट हुन् र उनले आफ्नो विचार र दृष्टिकोणलाई कहिले पनि छोड्दैनन्। उनी धेरै मेहनती, आत्मविश्वासी र आफ्नो सपना त्यस्तै आफ्नो उद्देश्यको लागि समर्पित हुन्छन्। उनी अरूको मनपर्ने कुरा गर्न र आफ्नो सोच र विश्वासलाई परिवर्तन गर्न तयार छैनन्। मतलब अरूले के भन्छन् भन्ने बारे उनी सोच्दैनन्। उनी आफू जे छ त्यसैमा रमाउँछन्। यसकारण रोर्क स्वतन्त्र सोचको प्रतीक र साँचो सृजनशीलताको एक स्याम्पल बनेका छन्। York connects Ayn Rand's ideas to a special kind of art called Romantic Realism. This kind of art shows human strength, moral values and hope. योर्कले ion ऱ्यान्डका विचारहरूलाई रोमान्टिक रियलिजम भनिने कला शैलीसँग जोडेकी छन्। यस शैलीले मानवीय शक्ति, उच्च नैतिक मूल्यहरू र भविष्यप्रति आशा दर्शाएको पाइन्छ। But York says that today's modern art often looks confusing, dark or hopeless, which is the opposite of what Romantic realism shows. तर यार्कले देखाउँछिन् कि आजको आधुनिक कला अथवा मोडर्न आर्ट प्रायःजसो अनक्लियर देखिन्छ, यसले डार्क साइड मात्र सो गरेको देखिन्छ, जुन चाहिँ पेसिमिस्टिक अर्थात् निराशाजनक समेत देखिन्छ, अ बिट कन्फ्युजिङ देखिन्छ। She says that The Fountainhead is not just a story, it's also a message. It tells us to be independent, strong, and never afraid to stand alone. In today's world, York feels that many people forget these values. That's why she says we still need Ayn Rand's ideas to remind people to be brave, creative, and honest. तर यार्कले भन्छन् कि आजको आर्ट भनेको अनक्लियर छ, कन्फ्युजिङ छ र यो चाहिँ पहिलेको भन्दा अहिले चाहिँ जस्ट अपोजिट हो र यसले मानव आत्मालाई कमजोर पार्ने प्रवृत्ति समेत देखाउँछ। उनी भन्छन् the fountain head एउटा कथा मात्र होइन, यो त एउटा गहिरो सन्देश हो र यो सन्देशले हामीलाई सिकाउँछ कि कसरी हामीले आफ्नो विचारमा निडर, स्वतन्त्र र दृढ रहनुपर्छ र जस्तै अरूको दबावमा नआउने, आफू क्रिएटिभ हुने त्यो हुनुपर्छ। त्यस्तै गरी आजको दुनियाँमा जहाँ धेरैले यो मूल्य मान्यताहरूलाई भुल्दैछन्, यहाँ त्यही कुराको बारेमा समेत देखाउन खोजेको छ। त्यस्तै गरी यो एसेले मानिसहरूलाई साहस, रचनात्मकता र इमान्दारितामा फर्काउन समेत मद्दत गर्छ। York also mentions that the book has helped many people in real life, like business leaders, artists, and deep thinkers. This shows how powerful the novel's message is. York tells artists and creators to make work that lifts people up and shows the best of human life, not sadness or confusion. र योर्कले अझ बढी बताउँछिन् कि यो एसेको थ्रुबाट व्यवसायिक, कलाकार, दार्शनिक र विभिन्न क्षेत्रका प्रभावशाली व्यक्तिहरूको जीवनमा एउटा गहिरो प्रेरणा र मार्गदर्शन दिएको पाइन्छ र यसले यो एसेको सन्देशको शक्तिलाई समेत पुष्टि गर्छ। उनले कलाकारहरूलाई आग्रह गर्छिन् कि उनीहरूले यस्तो कला र सिर्जना प्रस्तुत गर्नुपर्छ जसले मानिसहरूलाई उठाउँछ अथवा भनौँ राम्रो कुरा देखाउन उनीहरूले खोज्नुपर्छ र जसले चाहिँ जीवनको राम्रो पक्षलाई देखाउँछ, न कि दुःख र भ्रमलाई। The fountain हेडले हामीलाई भविष्यप्रति आशा र स्पष्ट मार्गदर्शन समेत प्रदान गर्छ। York explains that true art and beauty are powerful because they carry deep meaning and spiritual value, not just physical decoration. योर्कले भन्छन् कि साँचो ट्रु आर्ट, साँचो कला अथवा ट्रु आर्ट अनि त्यस्तै गरी ब्युटी केवल बाहिरी सजावट मात्र होइन, यसमा गहिरो अर्थ र आध्यात्मिक मूल्य पनि हुन्छ। She says high art connects to something greater than ourselves. It reflects our inner soul, our universal human values and speaks to us emotionally and intellectually. उच्च स्तरको कला हाम्रो आत्मिक स्वभाव, सार्वभौम मानवीय मूल्यहरू र गहिरा भावनाहरूलाई समेत सम्बोधन गर्छ। र सौन्दर्य भनेको केवल देखिने कुरा होइन, यो रूप र भावना, सत्य र कल्पना बीचको मिश्रण हो जसले हामीलाई गहिरो सोचमा लग्छ। साँचो सौन्दर्य अथवा ट्रु ब्युटी भनेको प्रकृति वा मानव निर्मित कलाहरूमा पाइन्छ, जस्तै सङ्गीत, नृत्य, मूर्तिकला, लेखन, जब ती उद्देश्य, सन्तुलन र भावनाका साथ सिर्जना गरिएका हुन्छन्। She describes beauty as more than just appearance. It is a combination of form and feeling, truth and imagination that makes us stop and think deeply. True beauty can be found in nature or man-made art like music, dance, sculptures, and writing, especially when these are created with purpose, harmony, and emotion. York also warns that when art is created just to shock or offend, or when it ignores human dignity, it becomes harmful. She believes that art should uplift the human spirit, not damage it. र यसको साथै योर्कले के पनि वार्न गर्छन् भने जब आर्टले केवल झस्काउने, अपमान गर्ने वा सद्भावना र मानवीय गरिमालाई व्यवस्था गर्ने माध्यम बन्छ, तब त्यो आर्ट एउटा हानिकारक बन्न सक्छ। र उनी के बिलिभ गर्छिन् भने आर्ट भनेको मानव आत्मालाई उठाउने खालको, अनि त्यस्तै गरी इन्करेज दिने, मोटिभेट गर्ने र सकारात्मक सोच बनाउने हुनुपर्छ, न कि नष्ट गर्ने अथवा ड्यामेज गर्ने खालको। जस्तै पहिले पहिलेको आर्ट र अहिलेको आर्टमा धेरै नै फरक पाइन्छ। पहिले पहिलेको आर्ट भनेको हेर्दाखेरि हामीलाई लाइभ जस्तो लाग्छ, एउटा जीवन्त जस्तो लाग्छ, तर अहिले आएर त्यो खालको पाइँदैन। सो जस्तै यो कुरा म्युजिकमा पनि, डान्समा पनि, स्कल्पचर्स, राइटिङ, एभ्रिवेयर त्यही कुराहरू पाइन्छ। त्यसैले ट्रु ब्युटी चाहिँ झल्किने खालको क्रिएसन हुनुपर्छ। She encourages artists and art lovers to come together and promote ideas that make life better. She reminds us that art has the power to inspire, connect, and improve the world, especially in times when society seems to lose touch with deeper thinking and culture. उनले कलाकारहरू र कलाप्रेमीहरूलाई एकसाथ भेला भएर सकारात्मक र सृजनशील विचारहरूको प्रचार प्रसार गर्न आह्वान गर्छिन् र उनले यो सम्झाउँछिन् कि कला संसारलाई जोड्ने, सुधार्ने र इन्करेज दिने एउटा अद्भुत शक्ति हो, विशेष गरी अहिलेको युगमा जब समाज गहिरो सोच र सांस्कृतिक चेतनाबाट टाढिँदै गएको छ। At the end, she says we should learn from the Greek ideas of beauty and truth as the Renaissance artist once did, but now it's our turn to redefine these ideals in our own way, to shape modern heroes and heroines which reflect today's hopes and values. York's essay is both a tribute to Rand's work and a call to action. र निबन्धको अन्त्यमा योर्कले हामीलाई ग्रिक सौन्दर्य र सत्यका आदर्शहरूबाट सिक्नुपर्ने कुरा दोहोऱ्याउँछिन्। ती आदर्शहरू रिनाइसा कालका कलाकारहरूले अनुसरण गरेका थिए र ती हामीलाई आज पनि उत्तिकै मात्रामा मोटिभेट गर्छन्। तर अहिलेको समयमा हामीले ती आदर्शहरूलाई हाम्रै तरिकाले नयाँ अर्थ दिनुपर्छ र आजको आशा, मूल्य र सोचाइ झल्काउने आधुनिक नायक नायिकाहरू सिर्जना गर्नुपर्छ। She encourages readers to embrace the novel's Lessons in their own lives, to think independently, create fearlessly, and resist the pressure to fit in. She believes that if more people follow these principles, the future can be shaped by visionaries rather than followers. उनले रिडर्सहरूलाई the fountain हेडबाट सिकेका पाठहरू आफ्नो जीवनमा लागू गर्न आग्रह गर्छिन्, जस्तै हामीले स्वतन्त्र सोच राख्न सक्नुपर्छ, निडर भएर सिर्जना गर्न सक्नुपर्छ र अरूको दबाबमा आफूलाई बदल्नु हुँदैन अथवा कसैले आफूलाई बदलिनको लागि भन्छ भने आफू चेन्ज हुनु हुँदैन, यदि आफूसँग फ्याक्ट छ, ट्रुथ छ भने। र उनी विश्वास गर्छिन् कि यदि धेरै मानिसहरूले यी सिद्धान्तहरू अँगाल्छन् भने भविष्यमा अनुयायीहरू होइन, दृष्टिवान र नेतृत्व गर्ने व्यक्तिहरूले संसार बनाउनेछन्। The moral of the essay is clear. Greatness comes from staying true to yourself, pursuing excellence and never letting the world dim your spark. यो निबन्धको मुख्य शिक्षा नै के छ भने साँचो महानता त्यो हो जुन आफूलाई साँचो राख्दै उत्कृष्टता खोज्छ र कहिले पनि दुनियाँले तपाईँको उज्यालोलाई अथवा हामी कसैको उज्यालोलाई समेत मर्न दिँदैन। र in the end of this essay, the essayist calls on us to protect and promote universal values like order, beauty, truth, harmony and strength. These are the building blocks of future. उनले हामीलाई निबन्धको अन्त्यमा के भन्छन् भने ब्युटी, ट्रुथ, हार्मोनी, स्ट्रेन्थ यो कुराहरू त्यस्तो हो जसले चाहिँ एउटा भविष्य बनाउनको लागि एउटा बिल्डिङ ब्लक्स अथवा भनौँ बिल्डिङ बनाउनको लागि एउटा इँटाको रूपमा काम गर्छ। त्यसैले यो कुराहरू चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअलसँग हुनुपर्छ। र उनले स्पेसली आर्टिस्ट, राइटर र क्रिएटर्सहरूलाई पनि यस्तो खालको वर्ल्डको क्रिएट गर्न भन्छन् जहाँ जुन वर्ल्ड पोजिटिभ छ, मिनिङफुल छ र फुल अफ लाइफ छ, जुन चाहिँ पहिलेभन्दा अहिले खस्केर गइरहेको पाइन्छ। त्यसैले उनले यो कुराहरूमा समेत फोकस गरेको पाइन्छ। Well, thank you for being part of this learning journey at English Hub with Sangita. If you found this video helpful, don't forget to like, share and subscribe to stay updated with more literal insights, summaries and exam support. Keep learning, keep growing, and remember your understanding is your strength. Until next time, take care and keep exploring the beauty of English.